ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2082 साल जेठ महिना 19 गते सोमबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ गिरावट भएको छ। पहिला 250 रुपियाँ सङ्घको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ घटेर 240 रुपियाँ सङ्घको रेट कायम भएको छ। 240 रुपियाँ सङ्घको रेट कायम हुँदा किसान दाजुभाइले कोल्ड स्टोर रेट पाउने भनेको 230 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा कति रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, यो 20-22 दिनको अन्तरालमा तपाईँको हेर्ने भने 10-10 रुपियाँ घटेर हेर्ने भने 40 रुपियाँ घटिसकेको अवस्था छ। 40 रुपियाँ यो 20-22 दिनको अन्तरालमा रेट घटेको छ। एउटा नौलो तरिकाले, नपत्याउँदो तरिकाले अहिले रेट घटिरहेको छ, जुन अहिले हेर्ने भने अवस्था अनुसार हेर्ने भने नेपालको उत्पादन अनुसार हेर्ने भने यो घट्ने अवस्था पनि होइन। किन यो रेट घटाइएको छ, के कारण हो? यस्तो के बजारमा जाम भएको छ त कुखुराहरू, होइन? किन घटाइ? किसानहरूको कुखुराहरू 1000 हाल्नेले 500 बेच्न सकिरहेका छैनन्। अहिले यो समयमा चाहिँ मोर्टालिटी धेरै भइरहेको छ, किसान साथीहरू कुखुराहरू बिग्रिरहेको छ, बजारमा झन् रेट बढ्न पर्ने कारण अवस्थामा रेट घटिरहेको अवस्था यो देखिएको छ। किसानहरू पनि हामी अचम्मै परिरहेका छौँ, के कारण छ त यो रेट घट्नुको कारण? यो किसान साथीहरूले यसको पनि अपडेट गराइदिनु होला। किन यो एकैचोटि तपाईँको हेर्ने 20-22 दिनको अन्तरालमा स्वाट्टे लाएर तपाईँको रेट घट्नुको कारण के होला? झन् अहिले किसान साथीहरूको यति समस्याले जुझिरहेका थिए किसान साथीहरूले, झन् रात रेटले अरू केही चिजले त होइन, रेट बढेर राहत पाइन्थ्यो कि भन्ने आशाले किसान साथीहरू बसिरहनु भएको थियो। त्यही माथि कुखुरा बिग्रेर यहाँ किसान थलो परेको थियो, त्यही माथि रेट घटेको घटै गरेर अहिले त हेर्ने नै किसान साथीहरूलाई पूर्ण रूपमा थलो पारिसक्यो। किसानहरू अब उठ्न सक्ने अवस्था नै छैन। झन् नयाँ नयाँ किसान साथीहरू ऋण खोजेर कसैले सापटी लिएर गर्नुभएको किसान साथीहरूको त झनै बिजोग अवस्था भइसकेको छ। यसबारे पोल्ट्री व्यवसाय सङ्घले जवाब दिन एकदमै जरुरी छ। किन यसरी रेट घटिरहेको छ, के कारण छ? बोर्डरबाट जुन अवैध रूपमा कुखुराहरू भित्रिरहेका छन्, सरकारी कर्मचारीको मिलिमत्वमा, तपाईँको ठुल्ठुला तपाईँको दलहरूको मिलिमत्वमा जुन कुखुराहरू भित्रिरहेको छ त्यसलाई प्रतिबन्ध लगाउनुहोस्, बल्ल नेपालको उत्पादन अनुसार रेट कायम गर्नुहोस् भन्न म चाहन्छु सम्पूर्ण कुखुरा पालन व्यवसाय सङ्घलाई र सम्पूर्ण तपाईँको होइन कृषि तपाईँको यो माननीयज्यूहरू, कृषिमा आबद्ध हुनुभएको माननीयज्यूहरूले पनि यो किसानको यो बिजोग अवस्थालाई हेरेर रमाउँदै बस्ने होइन कि यो अवस्थालाई कसरी सुधार गर्ने यसबारेमा सोच्न एकदमै जरुरी छ। साथीहरू, रेट कायम भएको थियो त हजुरहरूलाई जानकारी दिउँ भनेर भिडियो ल्यायो। सक्दोसम्म चाहिँ भिडियोलाई सक्दोसम्म अन्य किसान साथीहरूमा सेयर गरिदिनु होला, उहाँले पनि रेटको अपडेट पाउन सक्नुहुन्छ तपाईँको सेयर मार्फत। यस्तै भिडियोको लागि हजुरले लाइक कमेन्ट सेयर गरिदिनु होला यसलाई, र च्यानललाई सब्सक्राइब गरिदिनु होला। टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।